छोटो सम्झना नि लै लै, त्यहाँबाट के हजुर के भयो अब हातमा चाहिँ बोके बोके छ। लै ल्यामै खाइदियो, ग्लममै खाइदियो, ग्लममै खाइदियो। गुड मर्निङ साथीहरू, सबैलाई मेरो प्यारो साथीहरू। आज पनि फेरि न्यू डे न्यू ब्लग ल्याएर आइसकेको छु, दिलमाया ब्लग है। अहिले चाहिँ म कहाँ जानु लागेको भने चाहिँ गुम्बा जानु लागेको साथीहरू, किनकि आज चाहिँ साखा दावाको साङ्गे छ हाम्रो लास्ट आज साखा दावा पूजा है। म चाहिँ गुम्बा हिँड्नु आँटेको, सबै सामानहरू रेडी गरेर है। माथि छेउसम्म पूजासुजा गरेँ, हजुरहरूलाई त्यो चाहिँ देखाउनु पाइनँ, एकदम हतार भयो है। आमा बिमारी छ, आमालाई खाना बनाएर दिँदा दबाई पानी दिँदा म यति बेला भएँ साथीहरू। अन्त म चाहिँ हिँडेको गुम्बातर्फ। हजुरहरू आज दिनभरिको भिडियो के कसो हुन्छ हेर्दै गर्नु होला है। आज चाहिँ हाम्रो साखा दावाको लास्ट पूजा हो। अन्त म चाहिँ जानु लागेको, घरबाट निस्किनु लागेको है। हेर्दै गर्नुहोस्, आज चाहिँ एकदम घाम लागिरहेछ, दामी भइरहेछ दिन चाहिँ हो। एकछिन होला मजाले बिहानै घाम लागिरहेछ है साथीहरू। अन्त म चाहिँ नुहाइ धुवाइ गरिसकेर चाहिँ हिँड्नु लागेको। लु हेर्दै गर्नुहोस् मेरो भिडियो। साथीहरू म चाहिँ घरबाट निस्केँ पूजाको लागि। सामानहरू चाहिँ यसरी बोकेको छु है मैले चाहिँ। हेर्नुहोस् आज चाहिँ नेटको झोलामा दिन चाहिँ फेरि धुम्मियो हो, बर्खा हो हुनु चाहिँ। म चाहिँ घरबाट निस्केको, अब चाहिँ गुम्बातर्फ जाँदैछु साथीहरू। यहाँनिर चाहिँ हाम्रो माम हुनुहुन्छ है। कति वर्ष भयो माम? 90 नि?
91।
91 वर्षको माम हेर्नुहोस् है यहाँ बिचरा यहाँ छोरीको घरमा हुनुहुन्छ है। हिँड्नु सक्दा बिचरा कता कता हिँड्नु हुँदै थियो, हिजो अस्ति चाहिँ खुट्टा अलिकति मड्केर चाहिँ यहाँनिर माम चाहिँ, तर अहिले ठिक भएको नि त नि माम, अलिक ठिक भयो हो। नभए चाहिँ माम भित्रको भित्रै थियो, भित्रबाट बिचरा आज चाहिँ निस्किनु भएछ। यहाँ चाहिँ हाम्रो सिरिङको माम हुनुहुन्छ है, मेमे माम 91 वर्ष पुगेको, हामी त यतिको त छेउ पनि पुग्दैन। हाम्रो सिरिङको माम हेर्नुहोस् है, पर यतिको उमेरमा पनि हिँड्ने, छोरीको घर छोराको घर चाहिँ हिँड्नु हुँदै थियो। तर आज पनि कहाँ हो हिम्मत हार्छ नि माम, यो खुट्टा ठिक भएपछि कहाँ पुग्छ पुग्छ नि। त्यही त, यो खुट्टा ठिक हुनु केही उयो टाइम लाग्दैन, अब निकै त भइसक्यो नि त। हाम्रो मामी साथीहरू यहाँ हेर्नुहोस् है, हामी यतिको त बाँच्दिनँ होला। मामहरू चाहिँ उहिलेको पानी खाएको चाहिँ यतिको बाँचिरहेको छ है। ल म गुम्बा गएको माम एकछिन गएर आउँछु ल।
खुट्टी
अँ फोटो निकालेँ नि। अन्त मेरो साथी चाहिँ यहाँनिर हेलो गाइस भनिदेऊ त, के खाँदैछ?
लाग्दो छ कि यहाँ म
आरु चाहिँ खाँदैछ साथीले चाहिँ। अन्त यहाँनिर चाहिँ नानाले खिर बनाउनु हुँदो रहेछ, यहाँ खिरको सामान साथीले रेडी गरिदिँदैछ। अन्त यहाँनिर चाहिँ नानाले फेरि आलुदम र पुरी पनि बनाइदिनु हुन्छ अरे आज चाहिँ गुम्बामा हो। ए नाना सबै रेडी गर्नु हुँदो रहेछ। नाना गुड मर्निङ है।
मेरो मर्निङ मर्निङ
यहाँ त खिर बनाउँदैछ, यहाँ हेर्नुहोस्। आज चाहिँ गुम्बामा चाहिँ हाम्रो चाहिँ साखा दावाको लास्ट साङ्गे हो नि त।
हजुर खोल्ने दिन है।
यहाँ नानाले खिर पनि बनाउनु हुँदैछ।
खिर त पनि पातला जस्तो छैन त, नरिवल हेर खै।
पाक्छ दामी भएछ र, दामी भएछ। हाम्रो चाहिँ गुम्बामा पूजाको लागि चाहिँ नानाले खिर, यता आलुदम, आलु, त्यहाँबाट यहाँ पुरी बनाउँछ अरे। हामी तिन बहिनी चाहिँ यहीँ छ।
आलुदम आलुदम चाना के भन्थ्यो?
त्यहाँबाट छोटो सम्झना नि लै लै, त्यहाँबाट के
हाम्रो पालीको गीत हो, हाम्रो पालीको गीत हो कि यो आलुदम चाना छोटो जिन्दगी लामो सम्झना, लामो सम्झना।
होइन, मलाई त्यसै याद छ त। गुम्बामा जानुपर्ने, हामी चाहिँ यहाँनिर नानाकोमै छ। अब गाना कहिलेकाहीँ त रमाइलो पनि गर्नु पऱ्यो नि, त्यही त, केही पाउँदैन हामीले।
रमाइलो गर्नुपर्छ है, मरेर लाँदा केही पाउँदैन, आफ्नो जिउ त लाँदैन के।
बाटुन्जेल चाहिँ हाम्रो यही हो है साथीहरू।
हाँसखेल गरौँ, नाचखेल गरौँ होइन, मान्छेलाई एकअर्कालाई नराम्रो नभनौँ हो, सबैजना मिलेर बसौँ।
अन्त भिडियोमा साथीहरू सबैजना राम्रो राम्रो कमेन्ट गर्नु हुँदैछ होइन, सबैले राम्रो गर्नु होला, हामी पनि कसैलाई नराम्रो गर्दैन
मरेर जाँदा बिचरा त भन्नुहोस् न, यो त मऱ्यो है राम्रो भएन भनौँ भन्ने चाहिँ हाम्रो पनि इच्छा मान्छेलाई कति नराम्रो भनिरहेको होला होइन,
होइन। तर मर्दाखेरि त आउँदैन त, आउँछ हौ, आउँछ आउँछ आउँछ।
हो होइन भन्दैन है कतिले। मरेर राम्रो भयो भने त गयो नि।
लु साथीहरू, अब चाहिँ हामी गुम्बातर्फ चाहिँ यहाँनिर रेडी सेडी गरेर चाहिँ जाने हो साथीहरू। म पनि गुम्बा गएको छैन, यहाँ नानाहरूसँगै जाने हो, हामी सँगै त हो, साखा दावा खोल्ने हो। हेर्नुहोस् है साथीहरू, आलुदम बन्ने है यहाँनिर चाहिँ चियाको है।
च्यागोले है च्यागो घादे मजालाई चाजी कलर गादे च्यागो त घादे मजालाई खाजी।
आलुदमलाई कलर चियाकै रोकादे, यस्तो दामी कलर भयो।
हजुर तेल खर्याउनु ल, अब यो तात्यो कि म तेल खर्याउँछु नि ल।
अन्त यहाँनिर चाहिँ पुरीको लागि बेल्दैछन् साथीले चाहिँ। अब यो पुरी सुरी पोलेर चाहिँ हामी साथमै जाने हो गुम्बा।
साथ में घूमने जाएंगे।
घुम्ने त नहीं है, गुम्बा में जाएगा इधर देखना।
पूजा थालेको छैन, सँगै जाउँ ल।
हामी चाहिँ जाँदैछ है सामान बोकेर चाहिँ
सामान त निकै गरौँ भएछ त,
गरौँ भएछ। ए जन्ती हिँड्ने, ए यी मेरो झोला यहाँ छ, नानाको त सामान अलिक छोडेर चाहिँ कुकरै बोकेर हिँडेको है साथीहरू गुम्बा।
अझै ल्याउनु पर्छ। घुम्न त तिमी त्यस्तो दामी।
ल साथीहरू,
Hello guys.
ओइ कुकुर आयो है। हामी चाहिँ गुम्बा आए साथीहरू, नानालाई सघाएर एकछिन हो। ल टक्कै पसेँ। अचे अचे कुकुर त पछि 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 क्या हो साथीहरू। हामी चाहिँ गुम्बा पसेँ। आज चाहिँ हामी साखा लास्ट है साथीहरू। आज मात्रै होइन, गुम्बा त हामी आइबस्छौँ नि। हेलो नाना, हामी त भर्खर पो छ है। हामी चाहिँ पसेँ साथीहरू, गुम्बातर्फ पसेँ। दुई बहिनीले चाहिँ यहाँ सामान राख्यो। यहाँ चाहिँ हामी चाहिँ बसिरहेको छ है सबैजना। साखा दावा बार्नेहरू हो। हामी चाहिँ यहाँ उयो चाहिँ गरिसकेको हो, हाम्रो पूजा चाहिँ अहिले सक्दैन साथीहरू, हामी भित्र बसिरहेको साथीहरू। हामी दुई बहिनी चाहिँ माथिल्लो तला जाँदैछु है। माथिल्लो तला आज चाहिँ दिन मजाले उक्लिरहेछ। भ्लग त बनाउनै पऱ्यो साथीहरू नि, के गर्नु, कहाँ जाँदैछु कसो गर्दैछु त्यो त देखाउनै पऱ्यो हो।
सधैँको बानी छँदैछ।
यो सिँढी त के भयो,
खराब गएछ नि, अस्ति रातो थियो, सेतो भइसकेको
कलर लगाएको हो पानीले होला। ए अँ, यस्तो भित्र जस्तै थियो त नि
पानीले नकुलेको मजाको रहेछ।
साथीहरू। यहाँबाट चाहिँ कस्तो दामी देख्छ नि यो ठाउँको, धुमा धुमा भए पनि दामी देख्छ नि।
त्यो कपाल त धुम्म यतिकै हो,
अहिले त अथवा पो हो झन् साथीहरू।
अँ
आजदेखि चाहिँ हाम्रो साखा दावा पनि सक्छ। हेर्नुहोस् है, यहाँ पनि छे गरिराखेर जाने हो साथीहरू। यहाँभित्र पनि पसेँ साथीहरू। म चाहिँ यहाँ छे गरेर जाने हो साथीहरू। ल साथीहरू, यहाँ पनि मैले पूजासुजा गरिसकेँ। ल अब चाहिँ हाम्रो तलै हुन्छ काम हो। लु दिन चाहिँ डामडुम धुम्यो, बिहान चाहिँ घाम लागिरहेको थियो, अहिले चाहिँ धुम्यो साथीहरू। पानी पनि छिटाउनु थाल्यो नि। नाना त घर पो जानुभएको छ।
थाहा छ कुनै के गर्दैछु। हेलो गाइस भनेको
ल मैले चाहिँ यहाँ पनि सकेँ, साथीले चाहिँ बिहानै सकेको यहाँ पूजा गरेर सकेर चाहिँ फेरि हामी तलै यताबाट जानुपर्छ। आएर चाहिँ यता साइडबाट जानु अरे नि त। यो चाहिँ के हो?
यहाँ दैलो बार्ने बासीले हुन्छ भने
यहाँ तल चाहिँ भैयाहरू काम गर्दै रहेछ हो। ल हेर्नुहोस् है, अब त कहिले पूजा हुन्छ, जहिले आउनु पाउँछ। साखा दावाले गर्दा चाहिँ आएको आएकै आएको आएकै थियो, तर टाढो छैन नि त गुम्बा, हाम्रो नजिकै छ।
10 मिनट टाइम छ नि।
10 मिनट पनि लाग्दैन नि।
त्यहाँ अलिक ढिलो भएको छ,
ए डाँडामा गएर
त्यहाँ घरबाट छोएको थियो।
पानी दुलोबाट झर्दो रहेछ पानी।
घर आइपुग्ने 3-4 मिनट लागिहाल्छ।
खदाहरू रेडी रेडी हुँदैछ है। मामाहरूको हातमा बुके छ,
हिसाब किताब गर्दैछ है।
बुके छ है मामाको हातमा चाहिँ बुके छ। यो बुके चाहिँ अहिले मेमेहरूको हातमा पुग्छ।
मेमे यहाँ हाँसेर पो गन्ती।
मेरो साथीले चाहिँ यहाँनिर यो बत्ती चाहिँ गुम्बाको लागि उयो गरेको रहेछ, ल्याएको रहेछ हो। आज चाहिँ यहाँनिर चाहिँ उसले बत्ती बाल्दैछ। यो चाहिँ गुम्बाको लागि उसले दान गरेको।
साथीहरू हाम्रो चाहिँ अब छोकको मेलो भयो है। यहाँनिर चाहिँ लु छोक काट्नु थाल्यो। यहाँ पुरी छ, यता खिर छ, आलुदम छ, सेलरोटी छ, यता छो छ, यहाँ काट्नु हुँदैछ। ल
तिनवटा चाहिँ लगाइदिइहाल्छ होला पर्ने चाहिँ।
म चाहिँ खिर हाल्दैछु। यहाँ चाहिँ छोक मार्दैछ है साथीहरू, यो चाहिँ हुनुहुन्छ। ल यहाँ चाहिँ सबैजना छो खाँदैछ है, हेर्नुहोस् है मामहरू। हजुर यो यता पनि ड्याममै छ सबैजना छो खान थाल्यो। अब चाहिँ यहाँ हाम्रो पालो। ल ड्यामै खाइदियो, ग्लममै खाइदियो, ग्लममै खाइदियो।
खाए ल।
है हाम्रो चाहिँ पूजा सकेर नानाले चाहिँ यहाँ सफा गर्नु हुँदैछ। हामी चाहिँ किचन गएर आएको हो। यहाँनिर चाहिँ अघि उयो गरेको चामलहरू छरेकोहरू है। सबैजना अहिले चाहिँ किचनतर्फमा छ, कतिजना गइसक्यो। यहाँ चाहिँ नानाले चाहिँ एक्लैले आज चाहिँ सफा गर्नुभयो। अस्ति चाहिँ हामी दुई तिनजनाले सफा गरेको, आज चाहिँ एक्लै पर्यो। यो साथीहरू म चाहिँ गुम्बाबाट निस्केको है। हाम्रो चाहिँ साखादावा पूजा चाहिँ सक्यो, अब चाहिँ आगुङ मात्रै हो है साथीहरू। तर दशमी पूजाहरू भइबस्छ है, के के भइबस्छ। हाम्रो साखादावा पूजा चाहिँ सकेको हो आज औँसीको दिन। लु म चाहिँ घरतर्फ लागेको। यहाँनिर हेर्नुहोस् है, कफेरमा गरम लागेर चाहिँ यहाँ चाहिँ आइसक्रिम चाहिँ आज चाहिँ पुष्पा नानाको दोकानमा आएको छ। बिचरा आएन भनेर मन दुखाइरहेको छ, धेरै दिन बादमा आएको है, आएन अरे हो, मन दुखाइरहेको छ। हुनु पनि बाटै नपरेर नि आज चाहिँ अरे हो। कस्तो गरम नाना भनिदिनु त कफेरमा। यहाँ नै लु आइसक्रिम खाएको, उसले त खाइसक्यो अघि। चरम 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 शीतल भएर नानाले चुसेको होइन नि मिठो। लु मैले चाहिँ चाखेको छुइनँ साथीहरू, अब मिठो र नमिठो थाहा हुन्छ। साथीहरू म चाहिँ घर पनि आइपुगेँ गुम्बाबाट है। आज चाहिँ हाम्रो साखादावा पूजा पनि सक्यो साथीहरू है। साथीहरू चाहिँ यहाँ माथिबाटै गयो हाइवेबाट, म चाहिँ यता घर आएँ। लु सबैजनालाई बाई बाई साथी।